हेलो साथीहरू, welcome सबैजनालाई मेरो च्यानलमा चाहिँ। साथीहरू प्लिज सबैजना सब्सक्राइब गरिदिनु होला। म चाहिँ एकदमै नयाँ छु होइन, अनि म चाहिँ भर्खरै पोपोबाट लाइभ बसिसकेर निस्किसकेँ साथीहरू। प्लिज नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। अब चाहिँ हामी चाहिँ खाना खाने टाइम भयो, बेलुकाको समय हुँदैछ। अनि म चाहिँ लाइभबाट निस्केको। अब गुन्द्रुकको अचार बनाउनु पऱ्यो, अचार चाहिँ म बनाउनु पऱ्यो भन्दैछु। अनि अरू चाहिँ सबै बहिनीहरूले रेडी गरिसकेको छ साथीहरू। सबैजनाले प्लिज सपोर्ट गरिदिनु होला, सपोर्ट गरिदिनु होला मात्रै भन्छु, भिडियो चाहिँ राम्रो छैन होइन, तैपनि धेरै धेरै माया गरिदिनु होला गाइज। यहाँ चाहिँ माम पाक्दैछ होइन। अब यहाँ हामी चाहिँ शनिबार चाहिँ चुल्हा बनाउनु पऱ्यो भन्ने गरेको, खै के हुन्छ, चुल्हा बनाइन्छ कि के गरिन्छ, थोरै भए पनि लिपेर बनाउँ भनेको नि चिर्क परेको। यहाँ चाहिँ मेरो बहिनीले गुन्द्रुक भिजाएर राखेको थियो साथीहरू। यसपालिको गुन्द्रुक चाहिँ अलिक दामी भएछ। आमा निकै भिजाएको, यत्रो दामी भएको छ साथीहरू। गुन्द्रुक बखाल्नु जाँदै गरेको नानी ऊ पनि होला नि त नि। अच्छा साथीहरू, आजको मौसम चाहिँ हेर्नु न, साँझको साँझ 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 पर्दैछ। तर हाम्रो यो के अरे, के पो यसको नाम, मेवा चाहिँ यसपालि फल छ कि भनेको त फलै नआएको पनि फल्छ होला। के भन्छ, आकाश चाहिँ मौसम चाहिँ धुम्म धुम्म पर्दैछ भन्दा नि साँझ परेर होला साथीहरू, रात परेर होला। यहाँ हेर्नु न, के हो के हो त्यो है तेरिका साइली रिमै।
मम्मी।
यता मिसको फेरि खतरा इन्ट्री हुँदैछ यहाँ। यो चाहिँ हाम्रो पानी थाप्ने ड्रम हो गाइज। अनि यहाँ चाहिँ हामीले त्यहाँ बुवाले सिमे साग हाल्नुभएको छ साथीहरू, तर त्यो त्यहाँनिर अहिले चाहिँ देखेको छैन, पानी थापेको नि त भर्खर। यसरी बस्नुपर्छ साथीहरू, तपाईँहरूलाई थाहा छ। त्यो मस्काउनु लिएको भाइ गुन्द्रुक त दामी छ क्या साथीहरू। यो के भन्छ, तर कस्तो छ चाहेको चाहिँ छैन। अस्ति भर्खर बुवाले बनाइसक्नु भएको, यो चाहिँ बुवाले बनाउनु भएको हाम्रो घरमा फलेको सागको के भन्छ गुन्द्रुक। बुवा यो कस्तो छ चाख्नु चाख्नु एउटा गुन्द्रुक कस्तो भएछ, अमिलो भयो कि भएन?
अनि कहाँको?
नयाँ गुन्द्रुक होला नि तपाईँले बनाएको के हो?
अनि के को अनि अस्ति बनाएको होइन?
अँ अमिलो भइसक्यो छैन? छैन अमिलो? ल्या हो र, तर दामी छ है गुन्द्रुक चाहिँ, बास्ना चाहिँ आइरहेछ त नि गुन्द्रुकको, एकदम मिठोसँगले। के भएर भन्दै छैन अमिलो,
बाँसको ढुङ्ग्रोमा हुँदा पो
तर त्यो भए पनि यो गुन्द्रुक चाहिँ दामी छ है, अमिलो नभए पनि ठिकै छ। टमाटर हाल्नुपर्छ नि, म टमाटर लिएर आउँछु है। टोमेटो गाइस यो बाहिर यहाँ ए बुवा सुइरो, अस्ति बुवाले सेलरोटी बनाउँदा बनाएको त्यो सुइरो होइन बुवा।
यो के ए होला।
टमाटर पोल्ने गाडी आउँदैछ बुवा, त्यो त नि सबै धुवा मात्रै लाग्यो होला हौ।
अनि यो मुर्दा कुकुरको पात पनि अनि हो नि।
बाउले कुकुरको पात भनेर खत्तम भन्नुभयो साथीहरू।
अनि।
दिदी छोरा
बेटाको बाटोमा।
हो, अनि हातमुख धोएर नि लु छेमालाई पुसीमाको टावलले जाऊ, अनि लाउनुपर्छ नि त नि भ्यासलिन।
न।
कहाँ मम्मीको त्यहाँ पुछेको हौ मम्मीको भन्नु त्यो सबै मात्रै लाग्यो क्या त्यसको कस। यो चाहिँ सलादको लागि हो साथीहरू। यहाँ चाहिँ प्याज हाल्ने हो अब। थोरै बनाउने अब यो छिप्यो क्या हौ, ल ल यो चाहिँ आँखै पोलिने हो। गाई चाहिँ हिजो हामीले डढाएको खोर्सानी हो, तर यसलाई फेरि अलिअलि तताउनु पऱ्यो भनेको, अलिकति ततायो भने मलाई देखाएँ। यो चाहिँ तताउनु आँटेको साथीहरू, अलिक अलि हाल्नुपर्छ ल खोर्सानी है। तेल के लाउनु पर्दैन हौ, अघि अलिअलि भनेर त धेरै नै पछि तातो तेल एकछिन यहाँ खोर्सानी सेलाएको नि सेलायो होला पछि। ल यहाँ टमाटर पनि सेलायो साथीहरू, टक्कसँगले बनाउने हो। को कसलाई मनपर्छ गाई चाहिँ यस्तो अचार? मलाई चाहिँ एकदम मनपर्छ होइन साथीहरू। यसलाई चाहिँ यसरी डढाएरै बनाउने कि कस्तो मिठो हुन्छ नि। ल मिची मिची बनाऊ खोर्सानी अचार हातैले भन्नु अरे के। टमाटर भन्दा गुन्द्रुक धेरै भयो क्या बुवा,
भने उता पानी पनि पर मर्दैन, के को चिसो न चिसो छ।
अब छोचो गर्नु परेन।
मान्छे लाग्यो।
खोर्सानी लागेको छ हौ कि लाग्दैन बुवा? मैले त लाउनु त लागेको छु, भद्रै लगाएको छु खासमा लाउनु चाहिँ।
लाग्छ होला।
अब हात धुनु चाहिँ धारामै जानु पऱ्यो नि साथीहरू, हात पोल्छ होला अब जस्तै। लानु पऱ्यो नि टिपेर सबै। अचार चाहिँ म आफै लान्छु भनेर के। कता यो यिनीहरू? ए अरे अझै अर्को स्पेसल मसला हाल्नै बिर्सेँ त यो। होस् कराइ पर्दैन अब। ला साथीहरू हेर्नु न, प्याज काटेर अचार बनाएको अरे त, के खालको कराई नै ल्याउनु पर्ला जस्तो छ नि फेरि। कता छ कराई?
कराई
अघि हालेछ कराईमा फेरि एउटाले। यो थालमा मोल्नु पऱ्यो साथीहरू।
त्यो छोराको
कस्तो खालको के होस्, त्यत्रो अचार चाहिँ यति थोरै बोलमा चाहिँ के गर्नु, अघि नै मोल्नु पर्ने क्या साथीहरू। छ्या कस्तो बिर्सेँ त। हेर्नु
त्यसो
हुन्छ हुन्छ।
है
ल साथीहरू म चाहिँ अघि हात धोएँ हेर्नु फेरि, अब यही हातले भात खान्छु। रक्सी त चाहिँ चम्चीले।
नानी अलिक मान्छे
सागको झोल चाहिँ खत्रै छ क्या फेरि, जहिले साग साथीहरू, सागै साग, सागले के भन्छ बिदा नपाउने भयो अब।
यो अचार अलिक फाटौँ त।
किन धेर हुन्छ
तँलाई खाने अचार? अब म त्यत्रो सबै खाइसक्नु।
यो उसको अरे नि त नि पानी त।
प्रभातलाई चाहिँ हामी अचार हाल्यौँ है।
ल अब चाहिँ हामी खाना खानु लागेको साथीहरू, बाई बाई। सबैजना अन्तिमसम्म हेरिदिनु भयो होला भन्ने आशा गरेको छु। Please like comment share subscribe गरिदिनु होला।